जस्तो कि आरएसआई र म्याक्डी इन्डिकेटरले कस्तो आफ्नो चार्ट यहाँ प्रेजेन्ट गर्छ, सो त्यसै गरी यो एआरटी चार्टले पनि यहाँ आफ्नो चार्ट प्रेजेन्ट गरेको छ। र यो चार्टमा हामीलाई यो कुरा बताइन्छ कि यसमा तपाईलाई हेर्न सक्नुहुन्छ, यहाँ तपाईको यहाँ बेलुकै उसको एउटा पोइन्ट लेखिएको हुन्छ, जुन कि हामीलाई यहाँ आरएसआईमा पनि देख्न सकिन्छ, बट यो चार्टको छुट्टै नम्बर छ। यो हाम्रो चार्टको नम्बर छ भने यो हाम्रो एटिआर चार्टको नम्बर हो। र यो चार्टको नम्बरले हामीलाई के देखाउँछ भने यदि मैले वान डेको टाइम फ्रेममा यहाँ हेर्न सक्नुहुन्छ, यो वान डेको टाइम फ्रेम हो। यो वान डेको टाइम फ्रेममा मैले चार्टलाई राखेँ भने या वान डेको टाइम फ्रेम भनेर राखेँ भने यहाँ उसले प्राइस देखाउँछ 67.10 उसले यो भ्यालु देखाएको छ। जस्तै मैले चाहिँ यहाँ एउटा टाइम फ्रेम मैले चेन्ज गरेँ, जस्तै कि यो वान डे टाइम फ्रेममा छ भने म विकली टाइम फ्रेममा गरेँ भने अब यो विकली टाइम फ्रेम गर्ने बित्तिकै यो चार्ट एप्लिकेबल हुने बित्तिकै यहाँ पनि उसले यो नम्बर चेन्ज गरिदियो। यो नम्बर चेन्ज गर्दाखेरि जुन पहिला 67 थियो, .10 थियो र अहिले चाहिँ 137.53 छ। र यो नम्बर जस्तो कि मैले यो वान डे टाइम फ्रेममा गरेँ भने बेग्लै हुन्छ र अब वान मन्थ टाइम फ्रेममा हेरौँ र यो नम्बर म वान मन्थ टाइम फ्रेममा गर्दाखेरि यो 429.91 देखायो। र यो मैले हरेकपल्ट टाइम फ्रेम चेन्ज गर्दाखेरि हरेकपल्ट यो चार्टको पनि पोइन्ट किन चेन्ज हुन्छ र यो हुनुको कारण के हो? यो चार्टको नम्बर यसरी देखाउनु एकदमै सिम्पल कुरो हो। यो चार्टले के देखाउँछ भने यदि तपाईँ डे टाइम फ्रेममा आफ्नो चार्ट राख्नुहुन्छ भने एक दिनमा यो चार्टमा भएको यसले एभरेज रेन्ज देखाउँछ। एक दिनमा यो चार्टले कतिसम्म माथि र कतिसम्म तल जान्छ भनेर यो कुराको जानकारी दिन्छ। सो यो वान डेको टाइम फ्रेमको चार्ट हो र यो वान डे टाइम फ्रेममा अथवा एक दिनमा, एक दिनको भित्र उसले कतिको चेन्ज गर्छ भन्ने यो हामीलाई देखाउँछ र 67.10 भन्ने छ। र हामीलाई यो कुरा यो मजाले थाहा भयो कि यदि यो एक दिनमा मुभ भयो भने यो चार्टको प्याटर्न जता पनि, जसो डाउन ट्रेन्डमा भए पनि अप ट्रेन्डमा भए पनि यसले चाहिँ मुभ एक दिनमा 67.10सम्म गर्न सक्छ। सो यसरी हामी माथि मुभ भयो भने हामीलाई थाहा नै हुन्छ, तर तल मुभ भयो भने हामीलाई घाटा हुन्छ भनेर यो कुरा हामीलाई थाहा छ। सो हामीलाई यो कुरा थाहा भयो कि यो 67.10 पोइन्टबाट तल र माथि मार्केटमा हुन सक्छ भन्ने जानकारी दियो। अब यो कुरा हामीलाई थाहा भइसकेपछि अब हामी पहिला त हामीलाई यो कुराको जानकारी दियो कि यसले यहाँसम्म तल जान सक्छ। सो हामी अब चाहिँ आफ्नो सेटअप बनाउनुको लागि अथवा ट्रेड प्लान गर्नुभन्दा पहिला 67 पोइन्ट तल आफ्नो चाहिँ स्टप लस राखेर हामी ट्रेड प्लान गर्न सक्छौँ। सो यो 67 पोइन्ट तल हामी आफ्नो स्टप लस राखेर यदि हामी ट्रेड गऱ्यौँ भने हामीलाई यो राम्रोसँग थाहा हुन्छ कि अब चाहिँ मार्केट यहाँदेखि तल आयो भने अब यस।